दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तर कमेन्ट बक्समा आफ्नो कमेन्ट छोड्न नबिर्सनुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला। रवि लामिछानेले रूपन्देहीमा देखाउन सकेनन् 2 करोडको हिसाब किताब, 65 करोडको कसरी देखाउलन् धर्म सङ्कटमा, यसबारेमा महत्त्वपूर्ण जानकारी। विमलाको निधनपछि गण्डकी प्रदेशमा सांसद बन्ने छिन् स्याङ्जाली सुनिता। जब दुई भारतीय नागरिकले नेपालको अध्यागमनले रोक्यो त्यसपछि मचियो एयरपोर्टमै खैराबिरा। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। पूर्व प्रधानमन्त्री प्रचण्डलाई आफ्नो भनाइ फिर्ता लिन र माफी माग्न नेकपा एमालेको आग्रह, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। प्रचण्डले द हिन्दूसँग अन्तर्वार्ताको एमालेद्वारा वर्षना, अब प्रचण्डलाई निकै ठुलो सङ्कट पर्ने सङ्केत। विजय बरालले केही समय फिल्म नगर्ने भन्छन्, अब म रिचार्ज हुन चाहन्छु, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। विश्वप्रकाश शर्माको 2 गोलले राजनीतिक दलले कलाकारको टोलीलाई हराएको आरोप, यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने चर्चा, के नाम राख्दैछन् त? बालेन्द्र शाहले पार्टी खोले पुराना दलहरूको हुनेछ पत्ता साफ। रस दीर्घको उत्साहजनक सुरुवात कलेक्सनबारे के भन्छन् त वितरक पक्ष, यसबारेमा पनि जानकारी। निर्वाचन आयोगले भोलिबाट आचार संहिता लागू हुने, कुन कुन जिल्लामा कसरी हुँदैछ निर्वाचन, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। ओली सरकारलाई चोरको संज्ञा दिँदै प्रभु शाहको चेतावनी, संवैधानिक हक खोज्ने अधिकार कसैलाई छैन। कुलमान घिसिङलाई हटाउने ओली सरकारको अन्तिम अस्त्र, गगन कुमार थापाको यस्तो धम्की। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आज मनोनयन पत्र दर्ता हुँदैछ। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नेता पोखरेलले जानकारी दिएकी छन्। उम्मेद्वारको मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको र आजै साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुने निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचनका लागि शुक्रबार 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना भइसकेका छन्। उपनिर्वाचन हुने स्थानीय तहमा 32वटा मुख्य निर्वाचन अधिकृतका कार्यालय र 6वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तह तथा वडाको केन्द्र रहेको स्थानमा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएको आयोगका प्रवक्ता पोखरेलले जानकारी दिएकी हुन्। मङ्सिर 3 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिने भएको छ। मङ्सिर 5 गते बिहान 9 बजेदेखि अपराह्न 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सकिनेछ। सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने निर्वाचन आयोगले जनाएको छ। मङ्सिर 16 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1 1 र वडा अध्यक्ष 34 गरी 44 रिक्त पदमा निर्वाचन हुँदैछ। निर्वाचन आयोगले 2079मा सम्पन्न स्थानीय तह निर्वाचनमा गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्ष, नगरपालिकाको प्रमुख वा उपप्रमुख तथा जिल्ला समन्वय समितिको प्रमुख वा उपप्रमुख पदमा पुरुष उम्मेद्वार निर्वाचित भई कार्यभार सम्हालिरहेका स्थानीय तहको रिक्त पदमा महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्न राजनीतिक दललाई निर्देशन समेत दिएको छ। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मन्त्री परिषदको बैठकले उद्योगहरूको बिजुली जोड्न र प्रमाणमा टेकेर बिल अनुसार बक्यौता उठाउन निर्देशन दिएपछि त्यसको अक्षरांश कार्यान्वयन गर्नुपर्ने मातहतका निकायको दायित्व हो। तर पूर्ण सरकारी स्वामित्वको संस्था नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने उल्टै सरकारका विरुद्धमा वक्तव्यबाजी गर्दै हिँडेका छन्। उनी एक व्यवस्थापक वा कर्मचारीको दर्जामा बस्न मानिरहेका छैनन्। एक राजनीतिक दलको अराजक नेता सरह प्रस्तुत भइरहेका छन्। प्रधानमन्त्री र विभागीय मन्त्रीसँग मुखमुखै लागिरहेका छन्। कार्तिक 28 गते अर्थात् गत बुधबार कुलमान घिसिङले भयभरका मिडिया बोलाएर सरकार विरुद्ध अभिव्यक्ति दिए। सरकारको निर्णय गलत र आफू सही रहेको भन्दै गलत गर्दा उनले आफूलाई गलत लागेको निर्णय कार्यान्वयन पनि गरेको बताएका छन्। उनले यदि उनलाई गलत गरेको हो भन्ने त्यो गलत निर्णय किन कार्यान्वयन गरे? अख्तियार वा महालेखाले प्रश्न उठाए उनले के भन्छन् अब? उक्त निर्णय गलत भए सरकारको दबावमा गरेको भनेर उनले छुट पाउँछन् त? प्रश्न उठेको छ। उक्त संस्थाको कार्यकारी प्रमुख कुलमान घिसिङ हुन्। पर सम्पूर्ण कार्यकारी अधिकारका लागि उनी नै जिम्मेवार र जवाबदेही हुनुपर्दछ। सरकारको निर्णय उनलाई गलत लागेको हो र उनी गैरकानुनी दबावमा परेको हुन् भने राजीनामा दिएर त्यसको भण्डाफोर गर्न सक्थे। त्यसो किन गरेनन् त? एकातिर पद पनि ओगटिरहने, अर्कोतिर प्रधानमन्त्री र मन्त्री विरुद्ध वक्तव्यबाजी पनि गरिरहने, यो कस्तो संस्कार हो? कस्तो प्रणाली बसाउन खोज्दैछन् कुलमान घिसिङ? पदीय मर्यादा क्रम हेर्ने हो भने कुलमान घिसिङ नेपाल सरकारका महासहसचिव सरहका कर्मचारी हुन्। अझ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक राजनीतिक नियुक्ति हुने पद हो। राजनीतिक नियुक्ति भनेको राजनीतिक दलबाट नियुक्त हुने, देशको कार्यकारीको नीति र निर्देशनभित्र रहेर काम गर्नुपर्ने भनेको हो। प्रधानमन्त्री र उनको दलले चुनावमा व्याप्त गरेको प्रतिबद्धता एवं घोषणापत्रको कार्यान्वयन गर्न सहज होस् भनेर राजनीतिक नियुक्ति गर्ने गरिन्छ। यस पदमा बस्नेले प्रधानमन्त्री वा जननिर्वाचित सरकारलाई चुनौती दिने अधिकार कदापि राख्दैन। बरु सरकारलाई निशर्त सहयोग गर्नु उसको जिम्मेवारी र कर्तव्य दायित्व समेत हो। तर कुलमान घिसिङ सरकारकै मातहतमा बसेर समानान्तर सरकार चलाइराखेका छन्। सरकारलाई असफल बनाउन खेल खेलिराखेका छन्। सरकारको साख गिराउने र अनास्था पैदा गर्न उनले सरकारी स्रोत साधन नै प्रयोग गरेर मिडिया समेत परिचालन गरेका छन्। विधिको शासन भएको मुलुकमा यो कदापि स्वीकार्य हुन नसक्ने हो। तर यहाँ विभागीय मन्त्री एवं प्राधिकरणका अध्यक्षको लाचारीले कुलमान घिसिङको स्वेच्छाचारिता बढ्दै गएको छ। कुलमानले जतिसुकै बदमासी गरे पनि न उनी अख्तियारले छुन सके पनि न अख्तियारले छुन नसक्नु अर्को ताजुब लाग्दो पक्ष हो। अदालत समेत कुलमान घिसिङको कृत्रिम वक्तव्य र स्टारडमका सामु निरीह देख्नु अझै विडम्बनापूर्ण छ। कुलमान घिसिङकै शक्ति र प्रभावका कारण हितेन्द्र शाक्यको निवेदन सर्वोच्च अदालतमा अनिश्चितकालीन पर धकेलिँदै गएको छ। कुलमानका यस्ता खुला ताण्डव सामु राज्यका सारा संयन्त्र किन यसरी निरीह देखिरहेका छन् त? उनका पछाडि त्यस्तो कुन शक्ति छ? पुष्पकमल दाहाल प्रचण्डको आड र उक्साहटमा मात्र यो गरिरहेका हुन् कि अरू अदृश्य शक्तिले पनि उनलाई साथ दिइरहेका छन्? यो गम्भीर खोजीको विषय समेत बनेको छ। कतिसम्म भने संसदको सार्वजनिक लेखा समितिलाई समेत धम्काउने, घुर्काउने र अपमानित गर्ने काम खुल्ला रूपमै गरिरहेका कुलमानका विषयमा कोही प्रश्न उठाउन सकिरहेको छैन अथवा चाहिरहेको छैन। देशमा दुई ठूला दल नेकपा एमाले र नेपाली कांग्रेसको संयुक्त सरकार हुँदा पनि कुलमानका अराजक ताण्डवमाथि कुनै कारवाही गर्न नसक्ने हो भने यो देशमा अराजकता अरू पनि बढ्ने खतरा देखिएको छ। सरकारको शक्ति बालुवाटार र सिंहदरबारका कुनै एक कोठाभित्र सीमित हुनेछ। यदि अख्तियारलाई समेत मिलाएका कारण कुलमान घिसिङको हदसम्मको मनोबल देखिएको हो भने त्यो निर्वाचित सरकार प्रधानमन्त्री द्वय पद्धति एवं सुशासनका लागि भयानक खतराको विषय हो। समयमै बालुवाटार र सिंहदरबार सचेत हुनुपर्ने देखिन्छ, अन्यथा मुलुकमा अस्थिरता र अराजकताको प्रस्थान बिन्दु कुलमान घिसिङ बन्ने निश्चित जस्तै देखिएको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र थुप्रिएको फोहोर सफा गर्ने बेला भएको बताएका छन्। जिल्ला कार्य समिति सिन्धुपाल्चोकको कार्यालय बीपी अध्ययन केन्द्र भवनको उद्घाटन तथा नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइराला र सिन्धुपाल्चोकका पूर्व सभापति द्वय स्वर्गीय रोहिणी राज सिग्देल र स्वर्गीय विकास लामाको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले उक्त धारणा राखेका हुन्। थापाले सबै नेता तथा कार्यकर्तालाई आपसी गुटबन्दीमा समय खर्च नगरी पार्टी शुद्धिकरणमा जुट्न आग्रह समेत गरेका छन्। उनले हरेक गाउँ टोलसम्मै पार्टीभित्र चरम गुटबन्दी रहेको बताउँदै गुटबन्दी अन्त्य नभए नेपाली कांग्रेस खुम्चिँदै जाने निश्चित रहेको थापाको भनाइ छ। महामन्त्री थापाले राज्यले कृषि क्षेत्रमा लगानी बढाउने गरी नीति अगाडि सार्नुपर्नेमा जोड दिए। उनले वैदेशिक रोजगारीले जीविकोपार्जन मात्रै भइरहेको बताउँदै कृषि क्षेत्रको विकास नभई देश समृद्ध नबन्ने थापाको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एमाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाइना कार्ड प्रयोग गरेर चीन भ्रमणमा जान लागेको भन्दै दिएको अभिव्यक्तिप्रति कडा आपत्ति जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भारतीय अखबार द हिन्दूसँगको अन्तर्वार्तामा दिएको उक्त अभिव्यक्तिको नेकपा एमाले कडा शब्दमा भर्त्सना गरेको हो। एमालेका विदेश विभाग प्रमुख रघुवीर महासेठले शनिबार विज्ञप्ति जारी गर्दै प्रचण्डको उक्त अभिव्यक्ति गैर जिम्मेवार नेपालको सार्वभौम प्रतिष्ठा र कूटनीतिलाई गहिरो गरी असर पार्ने खालको रहेको टिप्पणी गरेका छन्।
त्यस्तो टिप्पणीले नेपालको सार्वभौम राष्ट्रका रूपमा आफू निर्णय लिन पाउने स्वतन्त्रताको अपमान गर्ने नेकपा एमालेको ठहर छ। नेपाललाई कुनै पनि परराष्ट्रको अनुमोदन आवश्यक छैन। प्रधानमन्त्रीको चीन भ्रमण नेपालले पालना गरेको स्वतन्त्र परराष्ट्र नीतिको प्रतिबिम्ब हो, न कि कार्ड कूटनीतिको हिस्सा जस्तो भ्रामक रूपमा दावी गरिएको छ। एमाले सचिव एवं विदेश विभाग प्रमुख रघुवीर महासेठले जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यस्तो टिप्पणीले भारत र चीन बीचको सन्तुलित सम्बन्ध कायम गर्न नेपालले लिएको संवेदनशील र विचारशील दृष्टिकोणलाई कमजोर बनाउने नेकपा एमालेको बुझाइ छ। उनका अनुसार प्रचण्डले शब्दहरूले नेपालको राष्ट्रिय स्वाभिमान, सार्वभौम सत्ता र जनताको प्रतिष्ठामाथि प्रहार गरेका छन्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले ऐतिहासिक नेतृत्व र परिपक्वता देखाएको नेकपा एमाले जनाएको छ। ओलीले नेपालको सार्वभौम हित र राष्ट्रिय स्वाभिमानलाई प्राथमिकतामा राख्दै भारत र चीनसँगको परस्पर आधारयुक्त सहकार्यलाई अगाडि बढाएको पनि एमाले जनाएको छ। प्रचण्डको अभिव्यक्ति नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई हानि पुर्याउने खालको रहेको नेकपा एमालेको जिकिर छ। नेकपा एमाले नेपालले भारत र चीन बीचको सन्तुलित सम्बन्ध कायम गर्न आफू कटिबद्ध रहेको पुनः पुष्टि गर्दछ, विज्ञप्तिमा एमाले भनेको छ। पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो गैर जिम्मेवार र विभाजनकारी अभिव्यक्तिहरू फिर्ता लिन र नेपाली जनतासँग माफी माग्न समेत एमाले आग्रह गरेको हो। दर्शक महानुभावहरू, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री एवं रासोपाका सभापति रवि लामिछानेको हिरासत बसाई लम्बिँदै गएको छ। कास्कीपछि रूपन्देही प्रहरीका अधिकारी समक्ष उनीमाथि केरकार चलिरहेको छ। विभिन्न सहकारीबाट गोर्खा मिडियामा गएको रकमको हिसाब त जीबी राई लगायत अन्य अभियुक्तहरूबाट पनि खोजिँदैछ। रविले पनि सहकारीको रकम अपचलमा आफू जिम्मेवार नभएको भन्दै उम्किन खोजिराखेका छन्। उनले सम्पूर्ण दोषी भागी जीबी राई भन्न खोजिरहेका छन्, तर कतिपय कागजात यस्ता पनि छन् जसले रविलाई प्रत्यक्ष रूपमा सहकारीबाटै गैरकानुनी तवरले रकम अपचलन गरेकोमा दोषी देखाएको छ। रूपन्देहीमा अहिले यस्तै एउटा हिसाब रविका लागि पेचिलो बन्दै गएको छ। आफू निर्दोष देखिन फरक फरक बयान र विवरण दिन खोज्दा रवि फस्दै गएका छन्। सुप्रिम सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि पोखराबाट रूपन्देहीको भैरवा पुर्याइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बुधबार 9 घण्टाभन्दा बढी समय बयान लिएको थियो। यो उनीसँग लिएको दोस्रो दिनको बयान थियो। बिहिबार तेस्रो दिन पनि बयान निरन्तर रहेको थियो। बिहान कार्यालय खुल्न साथ 10 बजे नै प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा लगेर सरकारी वकिलकै रोबहरमा बयान लिन सुरु गरिएको थियो। साँझ 7 बजेपछि मात्र सरकारी वकिल कार्यालयबाट उनलाई प्रहरीले गाडीमा राखी हिरासततिर लगेको थियो। उनले दिएका केही जवाब शङ्कास्पद र विरोध भाषापूर्ण भएकाले बयान लम्बिएको अनुसन्धान अधिकृतहरूले बताएका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि कार्तिक 2 गते उनलाई काठमाडौँबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसपछि उनलाई कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइएको थियो। सूर्यदर्शन सहकारीको बयान सकिएपछि उनलाई मंगलबार रूपन्देही लगिएको थियो। त्यसै दिन पनि दिउँसो 1 बजेदेखि 5 बजेसम्म बयान लिएको थियो। रवि आफू उम्किन खोज्दा आफ्नै बयानबाट आफै फस्दै गएका छन्। उनले सुरुमा थाहै छैन भनेका कुरा पछि गएर अन्य सवालमा केही तथ्यहरू खुलाएका छन्। उनले सुरुमा सुप्रिमबाट 2 करोड रुपियाँ लिने रवि लामिछाने आफू नभएको जवाब दिएका थिए। उक्त ऋण जारी गर्दा उल्लेख गरिएको ठेगाना पनि आफ्नो नभएको उनको दावी थियो। तर उक्त रकम रवि सम्बन्ध खातामा जम्मा भएको कागजात प्रहरीले प्रस्तुत गरी प्रश्न सोध्न थाल्यो अनि रवि अक्क न बक्क भएका छन्। त्यसपछि उनले आफ्नो नाममा कसैले नक्कली ऋण प्रवाह भयो भनेर उम्कने दाउ असफल भएको थाहा पाए अनि उनले जीबी राईतिरै सोझ्याउन खोजे। यो सबै प्रपञ्च जीबी राईले मिलाएकाले आफूलाई केही थाहा नभएको जवाब दिए अनि कम्पनीमा 15% सेयर रहेको र प्रबन्ध निर्देशक रहेको पदमा समेत बसेर सम्पूर्ण आर्थिक कारोबार गएको व्यक्तिले थाहै छैन भनेर छुट पाउँछ र भन्ने प्रश्न उठ्यो। त्यस प्रश्नमा रवि लामिछानेले थाहै छैन भनेर नै टार्न खोजे, तर यति भनेर विषयवस्तु टारिनेवाला थिएन। अझ सुप्रिम सहकारीबाट सेवा शुल्क 14 करोड रुपियाँ रवि अझ सुप्रिम सहकारीबाटै 14.25 करोड रुपियाँ रवि प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा प्रवाह भएको थियो। त्यसको समेत हिसाब उनको थाप्लोमा जाने निश्चित जस्तै छ। यसरी हिसाब गर्दै जाँदा गोर्खा मिडियामा गएको 65 करोड रुपियाँकै जवाबदेही रवि लामिछाने हुने समेत देखिएको छ। हाल प्रहरीले गरिरहेको अनुसन्धान हेर्दा सहकारी ठगीसँगै सङ्गठित अपराधमा जीबी राई र रवि लामिछाने नै मुख्य योजनाकारका रूपमा देखिएका छन्। उनीहरूले नै आम बचतकर्ताको रकम दुरुपयोग गरी टिभी खोल्नेदेखि अरू विभिन्न सङ्गठन र सञ्जाल बनाउने आफू निकटका व्यक्तिहरूलाई विभिन्न भूमिका दिएर परिचालन गर्ने गरेको पाइएको छ। त्यस्तै सहकारीको अनुसन्धानका सिलसिलामा रविको कोर टिमका सदस्य मानिने विपिन अर्याल समेत तानिने भएका छन्। उनकी श्रीमती सुरक्षा अधिकारी विरुद्ध त पक्राउ पूर्जी नै जारी भइसकेको छ। रविको सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका क्रममा पनि विपिन सहजै तानिनेछन्। यसरी हेर्दा रवि लामिछानेसँग उनको सम्पर्क सञ्चाल नै कानुनको कटघारमा उभिने अवस्था जाने भएको छ। रवि लामिछाने यति सजिलै अब हिरासतबाट नउम्किने भएका छन्। सम्पत्ति शुद्धिकरणमा उनी कारागार नै चलान हुने सम्भावना देखिएको छ। आफूलाई आफै मैहुँ बन्ने र स्टन्टबाजी गर्ने रवि लामिछाने अन्तत सहकारी ठगी प्रकरणमा नराम्रोसँग जेलमा जाकिने भएको समाचार बाहिरिएको छ। रवि लामिछाने आफूले आफूलाई निर्दोष भनी ठाने तापनि आफ्नै बोलीबाट उनी आफै फस्ने देखिएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत वर्ष मङ्सिर 7 गते मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा राजतन्त्र पक्षधर समूह र नेकपा एमालेका नेता महेश बस्नेत नेतृत्वको अर्को समूहले प्रदर्शन काठमाडौँमा मचाएको अराजक गतिविधि सर्वविदितै छ। झडप हुने डरले जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघरदेखि नयाँ बानेश्वरसम्मको सडक क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्दै दुर्गा प्रसाईलाई बल्खु र नेकपा एमालेलाई तीन कुने प्रदर्शन क्षेत्र तोकिदिएको थियो। तैपनि छिटपुट रूपमा झडप भने भएरै छाड्यो। दिनभर नै दुई समूहले भयभरको शक्ति प्रदर्शन गर्न खोज्दा प्रहरी प्रशासनलाई हम्मे हम्मे परेको थियो। तर फेरि एक वर्षपछि मङ्सिर 7 गते नै दुवै पक्ष आन्दोलनको तयारीमा जुटेका छन्। अघिल्लो वर्षको आन्दोलनमा राजतन्त्रको वकालत गरेका दुर्गा प्रसाईले यो पटक भ्रष्ट नेतालाई लखेट्ने एजेन्डा बोकेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह र राजतन्त्र पक्षधर दल राप्रपाले नै नपत्याएपछि उनको यो एजेन्डा मोडिएको हो। दुर्गा प्रसाईले कैयौं आम सभामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै उतार्ने जमर्को गरे, तर सकेनन्। त्यसपछि नेताहरूबाट निराश जनतालाई उनीहरूको अनुकूल आश्वासन र उत्तेजनाका रूपमा भाषण दिनु सिपालु दुर्गा प्रसाई नेताहरूकै विरुद्धमा उत्रिन खोजेका छन्। शुक्रबार भएको एक पत्रकार सम्मेलनमा उनले मङ्सिर 3 गते नेताहरूको दिमाग हल्लिने गरी भ्रष्टाचारका प्रमाणसहित प्रस्तुत हुने घोषणा गरिसकेका छन्। सोही दिन कसैले नसोचेको र नदेखेको कुरा कुन कुन नेताको कुन कुन कम्पनीमा कति लगानी छ भनेर सिग्नेचर सहित प्रश्न पार्ने दुर्गा प्रसाईको चेतावनी छ। त्यसपछि 7 गते आन्दोलनमा उत्रिने उनको एजेन्डा छ। उनको यहीबाट प्रश्न हुन्छ कि जनता उचाल्ने अनि आन्दोलनमा उत्रिने। दुर्गा प्रसाईले अन्य दलको तुलनामा एमालेसँग त दुश्मनी नै मोलेका छन्। उनी जहाँ जान्छन् एमाले र हालका प्रधानमन्त्री केपी शर्मा ओलीको त खेदो नै खनेका हुन्छन्। केही समय अघि उनी प्रहरी हिरासतसम्म पुगे। उनी विरुद्ध साइबर क्राइमको मुद्दा त परेको थियो, तर ओली सरकारले आँखा चिम्लिँदा आफू घरबाटै समातिनु परेको उनीमाथि आक्रोश थियो। उनले पक्राउ पर्ने बित्तिकै आफ्नो शरीरमा एक थोपा रगत रहन्जेल ओली विरुद्ध लड्ने चेतावनी दिए। दुर्गा प्रसाईको यो आन्दोलन घोषणालाई त्यस प्रकरणमा पनि जोडेर हेर्न सकिन्छ। तर यता सत्ताको नेतृत्व गरेको नेकपा एमाले नै जनप्रदर्शनको तयारीमा किन उत्रिँदैछ त्यसमा भने जनता अन्यलमा परेका छन्। दुर्गा प्रसाई लगायत विपक्षीलाई काउन्टर दिने हो भने वा अरू के नै छ त कारण? सरसर्ती हेर्दा पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी दलहरूले सडकमा आन्दोलन अगाडि बढाएपछि नेकपा एमाले पनि प्रतिवाद गर्नको लागि शक्ति देखाउन लागेको प्रश्न देखिन्छ। यति बेला प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सरकार विरुद्ध देशभरि खबरदारी सभाको तयारीमा छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेर पक्राउ गरेको भन्दै निरन्तर सडकमै उत्रिराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब काठमाडौँ केन्द्रित प्रदर्शन गर्दैछ। त्यसैबीच विपक्षी दल लगायत समूहले दबाव बढाएपछि एमाले उपत्यकाका 3वटा जिल्ला कमिटी, 4वटा विशेष जिल्ला कमिटी र 23वटा जनसङ्गठनबाट 1 लाख मानिस काठमाडौँमा उतार्ने तयारी थालेको छ। बागमती प्रदेश इन्चार्ज तथा जन प्रदर्शन समितिका संयोजक डा राजन भट्टराईले जारी गरेको विज्ञप्ति अनुसार विधिको शासन विपरीत विभिन्न स्वार्थी समूह र व्यक्तिका नाममा अस्थिरता र अराजकता सिर्जना गरी हाम्रो स्थापित लोकतान्त्रिक विधि पद्धति सुशासनका पक्षमा भएका न्यायिक छानबिन, अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रियालाई आफ्ना आफ्ना पक्षमा पार्ने धुमिल कोसिस भइरहेका छन्। त्यसको विरुद्धमा नेकपा एमाले सडकमा उत्रिन लागेको हो। साथै आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा पार्टीका पक्षमा जनमत निर्माण गर्न पनि यो प्रदर्शन उपलब्धिमूलक बन्न सक्ने नेकपा एमालेको अनुमान रहेको छ। हुन त मैदानमा पक्ष विपक्ष बनेर भिडे पनि दुवै पक्षको निशाना जनतालाई आश्वासनमा भुलाउनु नै हो भन्दा फरक पर्दैन। दुर्गा प्रसाई जनता उचालेर सरकार होस् वा व्यवस्था नै बदलेर आफू अनुकूलको निर्णय गराउन चाहन्छन् भने एमाले कार्यकर्ता उतारेर सरकारको नेतृत्व हल्लिन नदिने पक्षमा छ। अहिले उसको प्रमुख एजेन्डा जसरी पनि सत्तारोहण लम्बाउनु परेको छ। त्यसमा कुन पक्षलाई जनताले कति पत्ताउँछन् त्यो मङ्सिर 7 गते नै हेर्न पाइनेछ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले धर्मका नाममा हुने राजनीतिलाई निषेध गर्न आह्वान गरेका छन्। बौद्ध विहार सङ्घ ललितपुरको अक्षेश्वर महाविहारमा आयोजित 49औं वार्षिक उत्सव तथा स्वर्ण जयन्ती वर्ष शुभारम्भ कार्यक्रममा उनले धर्मनिरपेक्ष हाम्रो मुलुकमा सबैलाई स्वतन्त्रतापूर्वक आफ्नो आस्था अनुसार धर्ममा लाग्ने अधिकार रहेको तर यसलाई राजनीतिका रूपमा स्वीकार गर्न नसकिने बताएका हुन्। प्रधानमन्त्री ओलीले धार्मिक सहिष्णुता कायम गर्दै अहिंसा, शान्ति र एकताका साथ धार्मिक अभ्यास गर्नुपर्ने बताउँदै भने बुद्ध धर्म र उहाँका विचारहरूलाई राजनीतिका लागि दुरुपयोग गर्नु हुँदैन। बुद्धको दर्शन नै शान्ति, अहिंसा र मानवताका लागि हो। कुनै जीवनको हिंसा नगर भन्ने बुद्धवानको सार हो। बुद्ध धर्मका शिष्यहरू नै यस धर्मका रक्षक हुन्। हामीले बुद्धवानहरूलाई युवाहरूमाझ फैलाउनुपर्छ। त्यसका लागि म मेरा तर्फबाट सक्दो काम गर्छु। यस धर्ममा करुणा, स्नेह र मानवीयता छ, निस्वार्थपन छ। यसैले यसलाई राजनीतिक हिसाबले दुरुपयोग गर्ने कुरालाई निषेध गर्नुपर्दछ। 5 वर्षअघि भियतनाममा भएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा आफूले भाग लिएको र त्यस्ता सम्मेलन संयुक्त राष्ट्रसङ्घको आयोजनामा नेपालमा गर्ने कुराकानी भएका बेला कोभिड महामारीले असर गरेको सन्दर्भ उल्लेख गर्दै प्रधानमन्त्री ओलीले लुम्बिनीमा आफूले 5000 क्षमताको अन्तर्राष्ट्रिय ध्यान केन्द्र निर्माण गराएको स्मरण गरेका छन्। त्यस अवसरमा प्रधानमन्त्री ओलीले बुद्धका शिक्षा र दर्शनलाई प्रचार र प्रवर्धनमा योगदान दिने लोटस रिसर्च सेन्टर र डुन्डु बहादुर वज्राचार्यलाई सम्मान गरेका छन्। बौद्ध विहार सङ्घर्ष ललितपुरका अध्यक्ष नानीकाजी साकेले पुर्खाहरूले सिर्जना गरेको सम्पदाले पर्यटन प्रवर्धनमा उल्लेख्य योगदान दिएको बताएका छन्। बौद्ध विहार सङ्घको स्थापना 2032 साल मङ्सिर 1 गते भएको थियो।